र तपाईँले जुन प्रश्न उठाउनुभयो, निजी बोर्डिङहरू के शिक्षकले खोलेका हुन्? त्यहाँ प्रधानमन्त्रीको श्रीमतीको लगानी छ, प्रधानमन्त्रीको लगानी छ, त्यहाँ शेरबहादुर देउवाको बुढीको लगानी छ। किन बन्द गरिँदैन? तुरन्त बन्द गरियोस्, सम्पूर्ण निजी शिक्षाहरू बन्द गरियोस्। हामीलाई पढाउँ, हामी सरकारी विद्यालयमै पढाउँछौँ, हाम्रा छोराछोरी सरकारी विद्यालयमै पढाउँछन्। शिक्षा ऐन र संविधानमा यो सम्पूर्ण निजीलाई चाहिँ सरकारीकरण गर्नु पर्यो, सम्पूर्ण निजी विद्यालयहरूलाई चाहिँ सरकारीकरण गर्नु पर्यो र सरकारी सेवा सुविधा खाने सम्पूर्ण चाहिँ शिक्षक, कर्मचारी, निजामती, राष्ट्र सेवक, पुलिस, सेना सबैका छोराछोरीलाई चाहिँ सरकारी विद्यालयमा पढाउने अनिवार्य नियम ल्याओस्। शिक्षकको तर्फबाट हामी सल्युट गर्न चाहन्छौँ। यो हाम्रो नियम हो, हाम्रो पहिलो नियम हो। त्यसकारण तपाईँहरू यो शिक्षक आन्दोलन अतिरञ्जित नगर्नुहोस्।